मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। अहिले जाजरकोट र रुकुम पश्चिमले यही व्यथा भोगिरहेको छ। जाजरकोटको भूकम्पले सयौंको ज्यान गएको छ। घरभन्दा बढी मृतकको परिवारमा दरिलो खम्बा र आश भत्किएको छ। जमिनमा फाटेको भन्दा बढी धाजा मनमा फाटेको छ। तिहारमा दाजुभाइलाई लगाइदिन ढकमक्क फुलेका सयपत्रीको माला आफन्तको शवमा परिरहेको छ। हेर्दै जिउ सिरिङ हुने यो दृश्य जाजरकोटको नलगाड नगरपालिका एक चिउरी गाउँको हो, जहाँ भूकम्पमा परी ज्यान गुमाएका 13 जनाको स्थानीय नलगाड खोलामा सामूहिक दाह संस्कार गरिएको छ। अन्तिम संस्कारका लागि स्थानीय र शवको लाम लागेको थियो। 25 जनाको ज्यान गएको यो गाउँ अहिले पुरै शोकमा डुबेको छ। गाउँभरिका मानिसहरू भेला भएर शव हम्किरहेका छन्। अवस्था यस्तोसम्म बनेको छ कि सिङ्गो गाउँ नै शोकमा रहँदा सान्त्वना दिने मानिस समेत पर्याप्त छैनन्। एकातिर अर्को भूकम्पको डरले भतभती पोलिरहेको छ, अर्कोतिर आफन्तको वियोगले।
एकछिन भिडियो खिच्दैन मोबाइलमा, मलाई वाट्सएप पठाएर।
कसैले परिवारका 4 सदस्यसम्म गुमाएका छन्, कसैले 2 त कसैले 1। कसैले परिवारका सदस्य गुमाएका छन्, कसैले आफन्त गुमाएका छन् त कोही छिमेकी गुमाएर। जाजरकोट र रुकुम पश्चिमका प्रत्येक मानिसहरू अहिले शोकमा छन्। भूकम्पमा परी ज्यान गुमाएकी जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहको पनि आइतबारै अन्त्येष्टि गरिएको छ। सिंहको पार्थिव शरीरमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपालको राष्ट्रिय झण्डा उडाएका थिए। भूकम्प अघि उनले बनाएको टिकटक अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। अहिले परिवारका सदस्य गुमाएका महिलाहरूलाई सम्हाल्न हम्मे हम्मे परेको छ। भूकम्पबाटै जोगिन पक्की घर बनाउने सपना बोकेर अधिकांश युवा जति विदेशतिर छन्। घरमा भूकम्पले बुहारी र नातिनी लगेपछि विदेशबाट छोरा आएपछि के जवाब दिउँ भन्ने चिन्तामा हजुरआमा छिन्। भूकम्पका बेला बाहिर रहेकाहरू ज्यान जोगाउन सफल भएका छन्, तर परिवारका अन्य सदस्य तथा भलाकुसारी गर्न आएका पाहुना समेत गुमाउँदा अर्कै विक्षिप्त अवस्था छ।
गरौँ त त्यति बेलै।
उद्धारको काम सकिएकाले मृतकको संख्या रोकिने निश्चित छ। हामी यही चाहन्छौँ पनि। मर्नेहरूले त संसार छोडिहाले, तर बाँच्नेहरूको शास्ति पनि कम छैन, जो अहिले पनि एक बोरा चामलको चिन्ता गरिरहेका छन्। यस्ता कारुणिक दृश्यले धेरैको मन पोलेको छ। अस्पतालमा आफै घाइते भएर उपचार गराइरहेकाहरू आफन्त गुमाएको दोहोरो शोकमा छन्। खानेकुरा, लत्ता कपडा, भाँडा घरभित्रै पुरिएका छन्। सबै लथालिङ्ग छ। बस्ती नै चिरा परेको छ। अस्पतालबाट निको भएर फर्किहाले पनि आठ भरोसा लिन आफन्त छैनन्। बास बस्ने अर्को चिन्ता छ। एकद्वार प्रणालीबाट सरकारले बाँड्ने भनिएको राहत अझै गाउँ पुगेको छैन। अर्थात् पश्चिम अहिले भावहिल छ। पश्चिमले पीडामा मलहम खोजिरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
निभ्छ कहिले ठहर हुँदैन।